दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सर्वदलीय बैठकमा कुन कुन नेता गए, कुन कुन गएनन्, के के भयो त छलफल, रवि लामिछानेले के भने त, यसको पुरा जानकारी। हर्क साम्पाङ बैठकमा भएनन् उपस्थिति, बाहिर ठुला कुरा गर्ने तर भित्रभित्रै राजनीतिक खेल खेल्ने हर्क साम्पाङ बैठकमा उपस्थित नभएपछि चौतर्फी रूपमा विरोध। 10 सचिव र 45 सहसचिव सहित 1800 दरबन्दी कटौती गर्दै बालेन सरकार लोकसेवा आयोग बन्द गर्ने तयारी। ट्रकको टक्करबाट कपिलवस्तुमा 3 जनाको मृत्यु। संसदीय सुनवाई समितिको बैठक बस्दै सर्वदलीय बैठक प्रधानमन्त्रीबाटै आह्वान हुनुपर्थ्यो, शङ्कर पोखरेलको जिक्र। सभापतिले आह्वान गर्ने बैठकलाई विवादित बनाउँदै काङ्ग्रेस एमाले। दलहरूलाई विश्वासमा लिएर प्रधानमन्त्रीले संवाद र सहमतिको पहल गर्नुपर्ने सर्वदलीय बैठकको जिक्र। प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन सुनसरी घटनामा गम्भीर भएनन्, भीष्मराज आङदेम्बेको जिक्र। श्रद्धाञ्जलीका लागि काङ्ग्रेस केन्द्रीय कार्यालयमा राखियो गोपालमान श्रेष्ठको पार्थिव शरीर। कर्णाली राजमार्गमा फोर्स गाडी दुर्घटना, 6 जनाको मृत्यु। आइएनजीओमा अनियमितता, समाज कल्याण परिषदको भूमिकामा प्रश्न। संयुक्त विज्ञप्ति जारी गर्ने सर्वदलीय बैठकको निर्णय। सर्वदलीय बैठकमा प्रचण्डले के भने त, यसको पुरा जानकारी। सर्वदलीय बैठकमा प्रचण्डको प्रश्न, सरकारले सुनसरी घटनामा साझा समाधान पहिल्याउनु पर्दछ। आज गुरु पूर्णिमा, गुरुजनप्रति श्रद्धा र सम्मान व्यक्त गर्ने विशेष दिन। यो राजनीतिक तिक्तता बढाउने समय होइन, प्रचण्ड। काङ्ग्रेस केन्द्रीय कार्य समितिको आकस्मिक बैठक सुरु। यो राजनीतिक तिक्तता बढाउने समय होइन, संयोजक दाहालको भनाई। संवेदनशील घडीमा संयमता, संवाद र राष्ट्रिय एकता अपरिहार्य छ, प्रचण्ड। रासपाको पहलमा सर्वदलीय बैठक, प्रधानमन्त्रीको भूमिकाप्रति विपक्षी दलको यस्तो टिप्पणी। र सुनसरी घटना सामाजिक सद्भाव कायम राख्न राजनीतिक दलहरूको साझा प्रतिबद्धता, सरकारको भूमिकाप्रति काङ्ग्रेसको प्रश्न। सुनसरी घटनाबारे छलफल गर्न सिंहदरबारमा सर्वदलीय बैठक भयो। दर्शकवृन्द, अब भने पुरा समाचार। राजसभाका सभापति रवि लामिछानेको पहलमा बसेको सर्वदलीय बैठकले सुनसरी लगायतका क्षेत्रमा देखिएको तनावपूर्ण अवस्था अन्त्य गर्न संयम र सद्भाव कायम राख्ने निर्णय गरेको छ। बैठकमा सहभागी दलहरूले शान्ति सुरक्षाको व्यवस्था र अवस्था सुधार गर्न संयुक्त अपिल जारी गर्ने सहमति गरेका छन्। काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारको भूमिकाप्रति प्रश्न उठाउँदै संवेदनशील अवस्थामा प्रधानमन्त्री र गृहमन्त्री थप सक्रियता देखाउनु पर्ने बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले तनावग्रस्त क्षेत्रको सामान्य अवस्था फर्काउने विषयमा छलफल भएको जानकारी दिएका छन्। उनले भिड नियन्त्रण र शान्ति सुरक्षा कायम गर्न सरकारको तयारीबारे दलको चासो व्यक्त गरेका छन्। उता सर्वदलीय बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह अनुपस्थिति भएपछि नेपाली काङ्ग्रेस सभापति गगन थापाले आपत्ति जनाए। बुधबार बिहान बसेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै थापाले अहिलेको अवस्थामा सबैलाई एकताबद्ध बनाउने प्रयास आवश्यकता रहेको बताए। उनले सरकारलाई अप्ठ्यारो पार्ने काङ्ग्रेसको उद्देश्य नभएको स्पष्ट गर्दै सरकारसँग सहकार्य गर्न आफूहरू तयार रहेको बताएका छन्। यो बेला सबैलाई जोड्ने प्रयास गर्नुपर्छ। हामी सरकारलाई अप्ठ्यारोमा पार्न चाहँदैनौँ, सरकारसँग मिलेर काम गर्न चाहन्छौँ। तर उनले भने, तर यस्तो अवस्थामा प्रधानमन्त्रीले भाउ खोजेर बस्नु ठालु भएर बस्ने होइन, सबैलाई समेटेर अगाडि बढ्नुपर्छ। थापाले प्रधानमन्त्रीले राष्ट्रिय एकता कायम गर्ने भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्रीले नेतृत्वदायी भूमिका निर्वाह गर्नुहोस् भन्ने हाम्रो चाहना छ। उनले भने, वर्तमान परिस्थितिमा धार्मिक सहिष्णुता कायम राख्न सबै राजनीतिक दलले जिम्मेवार भूमिका खेल्नुपर्ने उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसले पनि त्यसका लागि आफ्नो दायित्व पूरा गर्ने बताए। यस्तो बेला धार्मिक सहिष्णुताको निम्ति हामी आफ्नो भूमिका निर्वाह गर्छौँ, उनले भनेका छन्। उनले मुलुकमा समस्या आउँदा विगतमा दलका आफ्ना विमति भए पनि प्रधानमन्त्री र दलसँगै बसेर छलफल गरेको स्मरण गरेका छन्। सुनसरी घटना लगायत समसामयिक विषयमा छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले बुधबार सर्वदलीय बैठक आह्वान गरेका थिए। बैठकमा प्रधानमन्त्री शाह र गृहमन्त्री सुदन गुरुङ पनि अनुपस्थित भएका छन्। उता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उप प्रधानमन्त्री गोपालमान श्रेष्ठको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै 3 दिनसम्म पार्टीको सबै कार्यालयमा आधा झण्डा झुकाउने निर्णय गरेको छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक बुधबार बसेको आकस्मिक बैठकले 79 वर्षीय श्रेष्ठको निधनप्रति शोक प्रस्ताव पारित गर्दै उनीप्रति श्रद्धाञ्जली अर्पण गरेको हो। बैठकले दिवंगत नेताको आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवार, आफन्त र शुभेच्छुकप्रति समवेदना प्रकट गरेको छ। शोक सन्तप्त परिवार प्रस्तावमा श्रेष्ठले विद्यार्थी जीवनदेखि नै नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय भूमिका निर्वाह गर्दै लोकतन्त्र स्थापना, पुनर्स्थापना र सुदृढीकरणका लागि भएका विभिन्न आन्दोलनमा नेतृत्व गरेको उल्लेख गरिएको छ। पार्टीको विभिन्न जिम्मेवारी सम्हाल्ने क्रममा उनले करिब 6 वर्ष जेल जीवन समेत बिताएका थिए। श्रेष्ठ बीच 2048, 56 र 64मा स्याङ्जाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। 2070 सालमा विधानसभा निर्वाचनमा भने समानुपातिक प्रणालीबाट संविधान सभा सदस्य बनेका थिए। उनले पूर्व उपप्रधानमन्त्री साथै भौतिक योजना तथा निर्माण, वन तथा वातावरण, वाणिज्य तथा शिक्षा मन्त्रालयको नेतृत्व गरेका थिए। उनी नेपाली काङ्ग्रेस संसदीय दलको प्रमुख सचेतक समेत तथा तत्कालीन नेपाली काङ्ग्रेस प्रजातान्त्रिकका कार्यवाहक सभापति पनि भएका थिए। साथै 12 बुँदे सहमति हस्ताक्षरकर्तामध्ये एकका रूपमा उनले महत्त्वपूर्ण भूमिका खेलेको काङ्ग्रेसले स्मरण गरेको छ। 2004 साल असार 31 गते स्याङ्जामा जन्मिएका श्रेष्ठको राष्ट्रप्रतिको समर्पण, लोकतन्त्रप्रतिको अटल आस्था र समाजवादप्रतिको निष्ठा र सार्वजनिक जीवनमा पुर्याएको योगदान पार्टीका लागि सदैव स्मरण रहिरहने काङ्ग्रेसले जनाएको छ। उता सुनसरीमा उत्पन्न पछिल्लो तनावपूर्ण परिस्थिति र विवादलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको पहलमा बुधबार बिहान सिंहदरबारमा सर्वदलीय बैठक बसेको छ। उक्त बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आफ्नो धारणा राख्दै धार्मिक संवेदनशीलता र परिस्थितिको गम्भीरता बुझ्न सबै पक्षसँग आग्रह गरेका छन्। बैठकमा बोल्दै अध्यक्ष लिङ्देनले तराई मधेसमा हिन्दूहरूको चाडबाड तथा उत्सवहरूमा सधैँ तनाव सिर्जना गरिने र हिंसात्मक बनाइने गरेको आरोप लगाए। यस्ता गतिविधिहरू योजनाबद्ध ढङ्गबाट भइरहेको दावी गर्दै उनले भने, राज्यको सधैँको उदासीनताको कारणले फेरि कप्तानगञ्ज घटना भएको छ, जुन चिन्ताजनक छ। कप्तानगञ्जको घटना भुसको आगोसरी फैलिनु अघि नै यसको जरासम्म पुगेर दीर्घकालीन समाधान निकाल्नुपर्नेमा उनले जोड दिए। यो हतारको र अति संवेदनशील विषय भएकाले सरकारले तुरन्त आयोग बनाएर संवाद थाल्नुपर्ने उनले माग गरेका छन्। छलफलको क्रममा लिङ्देनले मोरङ जिल्ला प्रशासन कार्यालयमा भूमिकामाथि पनि कडा आपत्ति जनाए। पुराण सप्ताह र धार्मिक अनुष्ठानको चर्को आवाज बजाउन निषेध गर्ने गरी जिल्ला प्रशासनले जारी गरेको सूचना हिन्दू लक्षित र अपरिपक्व भएको उनले बताए। प्रशासनको विभेदकारी नीतिको आलोचना गर्दै लिङ्देनले भने, अर्को धर्ममा पनि चर्को आवाज बजाउने चलन छ, त्यसमा चाहिँ प्रशासन केही बोलेको छैन। यस्तो कदमले एगो पैदा गर्ने भन्दै उनले किन खेलवाड गरिँदैछ भनेर प्रश्न गरेका छन्। लिङ्देनले कप्तानगञ्ज घटनाका मृतकको परिवारलाई यथोचित राहत, क्षतिपूर्ति र न्यायको सुनिश्चितता गर्नुपर्ने बताए। साथै घटनाको घाइतेहरूको प्रभावकारी उपचार हुनुपर्ने उनको माग रहेको छ। प्रत्येक नेपालीले आफ्नो धर्म, संस्कृति, संस्कार र परम्पराको अभ्यास निर्वाध गर्न पाउनुपर्ने अधिकार उनले स्मरण गराए। संविधान र कानुनमा सुनिश्चित गरेको नागरिक अधिकारको उपभोग निर्भयपूर्वक गर्न पाउने वातावरण राज्यले निर्माण गर्नुपर्नेमा उनले जोड दिएका छन्। आफ्नो भनाइको अन्त्यमा लिङ्देनले नेपालको सदियौंदेखिको सामाजिक सद्भाव, आपसी एकता, शान्ति, भाइचारा कायम राख्न सबै पक्षलाई आह्वान गरेका छन्। उता कपिल वस्तुको महाराजगञ्ज नगरपालिका 1 गौराहामा ट्रकको टक्करबाट 3 जनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। जिल्ला प्रशासन कार्यालय कपिल वस्तुका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक रिपेन्द्र कुमार सिंहका अनुसार ना 5 ख 2364 नम्बरको ट्रक मोटरसाइकल, साइकल र पैदल यात्रुलाई टक्कर दिँदा दुर्घटना भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका 4 जनालाई उपचारका लागि कपिलवस्तु अस्पताल तौलियामा लगिएको थियो। अस्पतालमा चिकित्सकहरू 3 मध्ये 3 जनालाई मृत घोषणा गरेको प्रहरीले जनाएको छ। एक घाइतेको जनाको उपचार भइरहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तु प्रमुख प्रहरी नायक निरीक्षक राजन ढकालका अनुसार मृत्यु हुनेमा 2 जना साइकल यात्री र 1 जना पैदल यात्री रहेको जनाइएको छ। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दङ्गा र भिड नियन्त्रण गर्न सुरक्षाकर्मी किन असफल भइरहेको छ भन्ने विषय गम्भीर रहेको बताएका छन्। सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आह्वान गरेको सर्वपक्षीय बैठकपछि बोल्दै महासचिव पोखरेलले मोरङ सुनसरी क्षेत्रमा देखिएको अशान्तिको अवस्था नियन्त्रणका लागि प्रधानमन्त्री बालेन्द्र शाहले नै सर्वदलीय बैठक बोलाएर निकास खोज्नुपर्ने पनि राजसभा सभापति रवि लामिछाने भए पनि सक्रियता देखाउन सराहनीय भएको बताएका छन्। नेकपा एमाले सामाजिक सद्भाव कायम गर्न गराउने प्रयासलाई सकारात्मक रूपमा लिने बताउँदै उनले प्रधानमन्त्रीले यस्ता कुरामा सक्रियता देखाउनु पर्ने भए पनि नभए हुन सक्छ। राजसभा सभापति रवि लामिछानेले अग्रसरता देखाएको बताउँदै यसलाई एमाले सकारात्मक रूपमा लिने बताए। उनले सर्वदलीय बैठकले शान्ति र सद्भाव कायम गराउन दलहरूले भूमिका निर्वाह गर्ने निर्णय भएको जानकारी दिँदै महासचिव पोखरेलले समाजमा शान्ति सुरक्षा कायम गर्दै नागरिकको जीव ज्यानको सुरक्षा दिनु राज्य र सरकारको जिम्मेवारी भएको बताएका छन्। उनले समाजमा शान्ति कायम गराउन, सद्भाव कायम गराउन कुरामा सबै पक्षले भूमिका खेल्नुपर्ने र सरकार अभिभावकको रूपमा भन्ने नागरिकको प्रत्याभूति गराउनु पर्ने उनले बताएका छन्। साथै नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सुनसरी घटनामा प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङ नभएको भन्दै आपत्ति जनाएका छन्। सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता आङदेम्बेले भने, सर्वदलीय बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङ किन उपस्थिति हुनु भएन भनेर प्रश्न गरेका छौँ। किन सरकार स्ट्याटसमा मात्र भनी भेटिएको छ? सरकार किन ग्राउन्ड जिरोमा उपस्थित हुन सकेको छैन? उनले सामाजिक सद्भाव भड्किएको ठाउँमा राज्यले गर्दै काम गर्दै गर्छ, राजनीतिक दलले पनि सद्भाव कायम राख्नु गर्नुपर्दछ भन्ने विषयमा छलफल भएको उनले बताए। यो घटनाको संवेदनशीलतालाई ख्याल गर्दै सरकारले गम्भीरतापूर्वक लिएर अगाडि बढ्नुपर्नेमा बैठकमा सहभागी नेताले जोड दिएको उनको भनाइ रहेको छ। उता नेपाली काङ्ग्रेसको वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधनप्रति दुःख व्यक्त गर्दै 3 दिनसम्म शोक मनाउने निर्णय गरेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको आज बसेको आकस्मिक बैठकले श्रेष्ठको निधनप्रति शोक व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेको छ। 2079 वर्षीय श्रेष्ठको ललितपुरको जाउलाखेल स्थित हेलियस अस्पतालमा उपचारको क्रममा मंगलबार निधन भएको थियो। काङ्ग्रेसले जारी गरेको शोक प्रस्तावमा श्रेष्ठ लोकतन्त्र स्थापना, पुनर्स्थापना, सुदृढीकरण आन्दोलन नेतृत्वदायी भूमिका निर्वाह गर्ने अग्रज नेताका रूपमा स्मरण गरेको।
छ। विद्यार्थी जीवनकालदेखि नै काङ्ग्रेसको राजनीतिमा सक्रिय रहेका श्रेष्ठले पार्टीका विभिन्न जिम्मेवारी सम्हाल्दै करिब 6 वर्ष जेल जीवन समेत बिताएका थिए। 2048, 56 र 64मा स्याङ्जाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए भने 2070को संविधान सभा निर्वाचनमा समानुपातिक प्रणालीबाट संविधान सभा सदस्य बनेका थिए। उनले नेपाल सरकारका उप प्रधानमन्त्रीका साथै भौतिक पूर्वाधार योजना तथा निर्माण तथा वन वातावरण मन्त्री, वाणिज्य तथा शिक्षा मन्त्रीको रूपमा जिम्मेवारी सम्हालेका थिए। उनी नेपाली काङ्ग्रेस संसदीय दलका पूर्व प्रमुख सचेतक समेत रहेका थिए। काङ्ग्रेस श्रेष्ठको निधनबाट पार्टीको एक अनुभवी अग्रतान्त्रिक गुरु गुमाएको उल्लेख गर्दै संगठन निर्माण, लोकतन्त्रप्रतिको प्रतिबद्धता र सार्वजनिक जीवनमा उनले पुर्याएको योगदानको सधैँ स्मरण गर्ने बताएको छ। सो कार्यक्रममा काङ्ग्रेसले 13, 14 र 15 साउनमा पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र पार्टीका जिल्ला कार्यालयमा आधा झण्डा झुकाउने निर्णय गरेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले साम्प्रदायिक गतिविधिले सबैलाई घाटा हुने भन्दै सामाजिक सद्भाव कायम गर्न आग्रह गरेका छन्। सुनसरीमा भएको घटनाको विषयमा छलफल गर्न बसेको सर्वदलीय बैठकपछि सरकारसँग कुराकानी गर्दै लामिछानेले यस्तो बताएका छन्। सभापति लामिछानेले भने, साम्प्रदायिक गतिविधिले सबैलाई घाटा हुन्छ, देश सबैको हो, राजनीतिक विषयमा लड्ने मैदान फरक भए तापनि यस्ता विषयमा हामी एक हुनुपर्छ। सरकारले आफ्नो तर्फबाट काम गरिरहेको प्रश्न पार्दै रविले प्रमुख दलहरूसँग छलफलमा महत्त्वपूर्ण भएको बताए। प्रमुख दलले यस्ता घटनामा एक ठाउँमा उभिएर सरकारलाई ध्यान आकर्षण गराउन सक्ने भनाइ उनको रहेको छ। बैठकले घटनाको विषयमा संयुक्त विज्ञप्ति सार्वजनिक गर्ने निर्णय समेत गरेको जानकारी आएको छ। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनसरीको विकसित पछिल्लो घटनाक्रमप्रति चिन्ता व्यक्त गरेका छन्। बुधबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा आफ्नो धारणा राख्दै दाहालले संवेदनशील अवस्थामा सबै पक्षले संयमता अपनाउनु पर्ने र सामाजिक सद्भाव तथा आपसी विश्वास कायम राख्नुपर्ने बताएका छन्। उनले विगतमा भूकम्प, बाढी पहिरो तथा संविधान निर्माणका क्रममा कठिन समयमा राजनीतिक दलहरूले देखाएको सहकार्य र राष्ट्रिय एकताको स्मरण गर्दै अहिले पनि त्यही स्तरको राजनीतिक परिपक्वता, संवाद र जिम्मेवारी आवश्यकता रहेको बताएका छन्। दाहालले राष्ट्रिय महत्त्वको संवेदनशील विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सरकारले जनअपेक्षा अनुसार साझा समाधान खोज्न नसकेको भन्दै प्रश्न उठाए। यद्यपि समसामयिक विषय छलफलका लागि सर्वदलीय बैठक बोलाएकोमा रासपा सभापति रवि लामिछानेलाई धन्यवाद दिएका छन्। उनले परिस्थितिलाई सहज बनाउन सरकार थप जिम्मेवार, सक्रिय र संवेदनशील बन्नुपर्ने बताए। कुनै पनि समस्याको दीर्घकालीन समाधान बल प्रयोगबाट सम्भव नहुने भन्दै उनले संवाद, सहमति र राजनीतिक समझदारीबाट समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। दाहालले प्रधानमन्त्रीले तत्कालीन सर्वदलीय संवाद गरी सबै राजनीतिक दललाई विश्वासमा लिनुपर्ने उनले बताए। घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानून अनुसार कारवाही गर्नुपर्ने माग समेत गरेका छन्। उनले बाह्य तत्त्वहरूले घटनास्थलको वातावरण भड्काउन सक्ने भन्दै सबै पक्षलाई उच्च सतर्कता अपनाउन आग्रह गरे। अहिलेको समय राजनीतिक तिक्तता बढाउने नभई राष्ट्रिय जिम्मेवारी पूरा गर्ने भएको बताएका छन्।